अनित थापाज्यू, दार्जिलिङ हिल युनिभर्सिटीको कन्स्ट्रक्सनको लागि आएको 33 करोड पैसा कहाँ हरायो? त्यो 33 करोडबाट दार्जिलिङ हिल युनिभर्सिटीको एउटा गेट धरी बनिएको छैन। भनेपछि यो 33 करोड कहाँ हिनामिना भयो? जिटिएले जवाब दिएको हुनुपर्छ, अनित थापाज्यूले जवाब दिएको हुनुपर्छ। यो जुन भ्रष्टाचार भएको छ, जुन पैसा हिनामिना भएको छ, यति बेला अनित थापाज्यूको कालमा भएको र अनित थापाज्यू नै जवाबदेही हुन्छ। हेर्नुहोस् त अनित थापाज्यूको टिमको भिजन, अनित थापाज्यूले भिजनको कुरा गर्नुहुन्छ, उहाँको भिजनको हेर्नुहोस् त। एउटा युनिभर्सिटी एउटै मात्र भएको हाम्रो हिल्समा भएको दार्जिलिङ हिल युनिभर्सिटीको लागि आएको क्याम्पसको पैसा, भनौँ न मन्दिरको पैसा कन्स्ट्रक्सनको लागि आएको, त्यो त उहाँहरूले कहाँ हिनामिना भयो उहाँहरूलाई मतलबै छैन। भनेपछि यहाँबाट हामी के बुझ्नु? हामीले यो कुरा 23मा पनि उठाएको, 24मा पनि उठाएको, कहाँ गयो यो पैसा भनेर। तर उहाँहरू चुपो लागेर बस्नुभयो। र चुपो लागेर बस्नु भनेको के हो भन्दाखेरि काहीँ न काहीँ हामीले के बुझ्छौँ, उहाँहरू पनि त्यो जुन 33 करोड पैसा छ त्यसमा काहीँ न काहीँ उहाँको टिम पनि के छ, इन्भल्भमेन्ट छ भनेर बुझ्नु। हेर्नुहोस् त, 33 करोडबाट त्यति बेला कन्स्ट्रक्सन स्टार्ट भएको भए यति बेला कन्स्ट्रक्सन सक्न आँटेको हुन्थ्यो दार्जिलिङ हिल युनिभर्सिटीको लागि। हाम्रो क्षेत्रमा एउटा फुल फ्लेजेड हिल युनिभर्सिटी हुन्थ्यो, तर उहाँहरूको भिजनले गर्दाखेरि, भ्रष्टाचारी भिजनले गर्दाखेरि अहिले हेर्नुहोस् त त्यहाँनिर गेटधरि बनिएको छैन। हिल युनिभर्सिटी भएको भए हामीलाई कतिको फाइदा हुन्थ्यो भन्ने कुरा हामीले भनिरहनु पर्दैन। अनि थापाज्यूहरूलाई त भन्नु नै पर्दैन, उहाँहरूलाई मतलबै छैन शिक्षाको लागि। र यसको जुन भ्रष्टाचार भएको छ यो 33 करोड, यसको चाहिँ के हुनुपर्छ, इन्क्वायरी हुनुपर्छ। र हामी चाँडै नै यो 33 करोड पैसा सम्बन्धित हामी गभर्नरलाई पनि चिठी लेख्नेछौँ, सिएमलाई पनि चिठी लेख्नेछौँ। साथसाथै हामी एजुकेसन मिनिस्टरले जब शपथ ग्रहण गर्छ उहाँलाई स्वयं गएर भेटेर नै यो कुरालाई उहाँलाई जनाउनेछौँ र यसको इन्क्वायरी पनि माग्नेछौँ। र हामी अनरेबल हाम्रो एमपीज्यूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, राजु विष्टज्यूलाई पनि, यो जुन भ्रष्टाचार भएको छ 33 करोड हाम्रो क्षेत्रको विकासको लागि आएको पैसा हो, हाम्रो नानीहरूको शिक्षाको लागि आएको पैसा हो, यसको चाहिँ एउटा जाँच हुनुपर्छ यो भ्रष्टाचारको। यसको भ्रष्टाचारको जाँच भएर 33 करोड जसले भ्रष्टाचार गरेको छ त्यो 33 करोड भ्रष्टाचार गर्नेलाई कानुनी कारबाही पनि हुनुपर्छ, साथसाथै त्यो क्याम्पस पनि कन्स्ट्रक्सन गर्नु लगाइहाल्नुपर्छ। यो खेला चाहिँ भइसकेको छ हाम्रो क्षेत्रमा। र हामी एमएलएहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, चाँडै नै यो कुरा जुन हिल युनिभर्सिटीको कुरा छ, हिल युनिभर्सिटी चाहिँ चाँडै नै चाँडै यसको कन्स्ट्रक्सन स्टार्ट गरिदिए जाओस्, सो that आउँदो 3-4 वर्षमा कम्प्लिट भएर हामीले हाम्रो क्षेत्रको शिक्षामा, हायर एजुकेसनमा धेरै हाम्रो नानीहरूले हाम्रै क्षेत्रमा पढ्न सकोस्।